नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिप्रति काङ्ग्रेसको आपत्ति। कार्यकर्ता अरिङ्गाल नबनेपछि प्रधानमन्त्रीले केटाकेटीलाई ढुङ्गा हान्न उस्काएको आरोप। भक्तपुरको प्रसिद्ध जिब्रो छेड्ने जात्रा सम्पन्न। मध्यपुर थिमीका बुद्धकृष्ण श्रेष्ठले छेडाए सातौंपल्ट जिब्रो। सरकारी जग्गा अनियमितता प्रकरणको विरोधमा विवेकशील साझा पार्टीद्वारा प्रधानमन्त्री निवास अगाडि प्रदर्शन। भूमाफियालाई संरक्षण गरेको भन्दै सरकार विरुद्ध आक्रोश व्यक्त। सरकारद्वारा समिट एयरको विमान दुर्घटना छानबिन गर्न क्यानका पूर्व महानिर्देशक दल्लीको अध्यक्षतामा समिति गठन। समितिले दुर्घटनाको कारण खोजी गर्ने। भेरी बबई सुरुङको भोलि प्रधानमन्त्रीले ब्रेक थ्रु गर्ने आयोजनाको प्रवेशद्वार भेरी गङ्गा नगरपालिकाको चिप्लेमा विशेष कार्यक्रमको आयोजना गरिने। विकिलिक्सका संस्थापक असान्जले दूतावासमै बसेर जासुसी गर्न थालेपछि शरण फिर्ता गर्नुपरेको इक्वेडरका राष्ट्रपति लेनिनको भनाई आफ्नो घर जासुसीका लागि खुल्ला गर्न नसक्ने स्पष्ट। र आइसिसी अन्डर 19 एकदिवसीय विश्वकप क्रिकेटको एसिया छनौटको तेस्रो खेलमा नेपालको जित, मलेसिया 8 विकेटले पराजित। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उपसभापति विमलेन्द्र निधिले आइतबार राष्ट्रियका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले नन्दी भिरङ्गी भनेकोमा आपत्ति जनाउनुभयो। आइतबार प्रधानमन्त्रीले विपक्षी दलहरूतर्फ र सङ्केत गर्दै नन्दी भिरङ्गी भेला भएर आन्दोलन गर्छौ भनेका र भने छन् भन्नुभएको थियो। त्यस्तै प्रधानमन्त्रीले बुढाबुढीले सुन्ने गरी आन्दोलन गर्छु भने लट्ठी लगाउने र केटाकेटी छेउमा भने ढुङ्गा हान्नेतर्फ गर्नुभएको थियो। उपसभापति निधिले कार्यकर्ता अरिङ्गाल नबनेपछि प्रधानमन्त्रीले केटाकेटीलाई ढुङ्गा हान्न उस्काएको आरोप लगाउनुभयो। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओलीलाई जिम्मेवार भएर देशको नेतृत्व गर्न आग्रह गर्नुभयो। पछिल्लो वर्ष जे जस्तो भए पनि नयाँ वर्षमा जिम्मेवार अभिव्यक्ति, जिम्मेवार व्यवहार गर्न उहाँले आग्रह गर्नुभयो। भक्तपुरको मध्यपुर थिमी बोडेमा बुद्धकृष्ण बाघ श्रेष्ठले सातौंपल्ट जिब्रो छेडाएका छन्। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा अन्तर्गत प्रत्येक बैशाख 2 गते मध्यपुर थिमी 8 बोडेमा जिब्रो छेड्ने जात्रा मनाइन्छ। बोडेका 47 वर्षीय श्रेष्ठले यसअघि 2062 देखि 2065 सम्म र 4 2074, 75 र 76मा गरी सातौंपल्ट जिब्रो छेडाएर संस्कृति बचाएका छन्। जिब्रो छेड्ने जात्रालाई जोगाउन बोडेवासी मध्येबाट पनि नेवार श्रेष्ठ थरकै व्यक्ति चाहिने परम्परा छ। जिब्रो छेडाउने व्यक्तिले 3 दिन भोकै बसी 1 महिनादेखि तेलमा डुबाई राखेको करिब 1 फिट लामो सियोले जिब्रो छेड्ने चलन छ। जिब्रो छेड्नु अघि कमी नाइकेले सम्पूर्ण देवी देवताको प्रार्थना गर्ने परम्परा छ। जिब्रो छेड्दा रगत आउनु हुँदैन, रक्त आए अनिष्ट हुने जनविश्वास छ। विशेष पहिरन र खुट्टामा तान्त्रिक घन्टी लगाई जिब्रो छेड्नु अघि शक्तिपीठहरूमा दर्शन गर्ने र जिब्रो छेडिसकेपछि पनि चन्द्राकार बत्ती बोकी बोडे नगर परिक्रमा गर्ने प्रचलन छ। जिब्रो छेडेर नगर परिक्रमामा र परिक्रमा गराएर देशमा दुःख नहुने, रोग अनिकाल, अनावृष्टि, अतिवृष्टि, महाभूकम्प हुन नदिने जनविश्वास छ।
बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीका स्थानीयवासीले हर्षोल्लासका साथ सिन्दुर खेलेर सुथसिया जात्रा मनाएका छन्। बिहानैदेखि मध्यपुर थिमीको टोल टोलबाट विभिन्न देवताहरूको मूर्तिलाई खटमा विराजमान गराई खट बोकेर सिन्दुर खेल्दै पूजा आजाको साथ यो जात्रा मनाइएको हो। थिमीमा मात्र मनाइने यो जात्रामा एक अर्कामा सिन्दुर दलेर धिमे लगायतका स्थानीय बाजामा नाच्दै हात हातमा चिराग बालेर खट बोकी बालकुमारीमा 32 खट ल्याएर भव्य रूपमा मनाउने परम्परा छ। यो जात्रा आज बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालेको थियो। हिजोदेखि विष्णु वीर र दक्षिणी बराहीको खट समेत मन्दिरमा राखिएको थियो। बिहानै सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरू सहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगुटोल स्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धिकाली लगायतका देवी देवताहरूको खट ल्याएर यो जात्रा मनाइएको छ। विवेकशील साझा पार्टीले हयात तथा बालुवाटार जग्गा अनियमितता प्रकरणको विरोधमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटार अगाडि सडकमा पार्टीका नेता तथा कार्यकर्ताले विभिन्न नाराले लेखिएको प्लेकार्ड बोकेर भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका हुन्। ठूला माछा समाउ अभियान अन्तर्गत सोमबार बिहान 10 बजे विवेकशीलले प्रधानमन्त्री निवास अगाडि शान्तिपूर्वक प्रदर्शन गरेको हो। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा आएको हयात र बबरमहल लगायत देशभरका सरकारी जग्गामा भ्रष्ट नेता, भूमाफिया, प्रशासक र व्यापारीले आफ्नो नाममा ल्याइएको भन्दै भ्रष्टाचार विरुद्ध विवेकशीलले प्रदर्शन गरेको हो। पार्टीको अभियान विभागले भ्रष्टाचारको विरोधमा देशव्यापी दबाव सिर्जना गर्ने कार्यक्रम अन्तर्गत प्रधानमन्त्री निवास बाहिर प्रदर्शन गरेको विवेकशील साझा पार्टीका प्रवक्ता सूर्यराज आचार्यले बताउनु भएको छ। प्रदर्शनमा सहभागी नेता तथा कार्यकर्ताले भ्रष्टाचार कहिलेसम्म जनतामा सचेत नभएसम्म बालुवाटार बेच्नेले सिंहदरबार पनि बेच्लान्, होसियार नेताहरूको सम्पत्ति छानबिन गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। सरकारले सोलुखुम्बुको लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा आइतबार बिहान भएको समिट एयरको विमान दुर्घटनाको बारेमा छानबिन गर्न समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजेश राज दल्लीको अध्यक्षतामा छानबिन समिति गठन गरेको हो। समितिमा नेपाल वायुसेवा निगमका इन्जिनियर राजेश श्रेष्ठ र सीता एयरका पाइलट रविन्द्र डङ्गोल सदस्य रहेका छन्। समिति सदस्य बीचमा पर्यटन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछाने रहेका छन्। दुर्घटनामा 2 प्रहरी सहित 3 जनाको मृत्यु भएको थियो भने 4 जना घाइते भएका छन्। लुक्लाबाट रामेछाप उड्ने क्रममा रहेको 9N AMH callsign विमान धावन मार्गबाट चिप्लिएर पार्किङ गरी राखिएको श्री एयर मनाङ एयरको 9N ALC call sign हेलिकप्टरसँग ठक्कर खाई दुर्घटना भएको थियो। दुर्घटनामा परी समिट एयरका सहायक पाइलट सुजित ढुङ्गाना, प्रहरी सहायक निरीक्षक द्वय रामबहादुर खड्का र रुद्रबहादुर श्रेष्ठको मृत्यु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजनाको सुरुङ निर्माण कार्यको मंगलबार ब्रेक थ्रु गर्नुहुने भएको छ। प्रधानमन्त्रीले बटन थिचेर सुरुङ खन्ने टिबीएमलाई सुरुङ बाहिर निकाल्नुहुनेछ। सुरुङ निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्रणालीले बोरिङ मेसिन टिबीएम मार्फत सुरुङ निर्माण गरेको हो। सम्झौतामा उल्लेखित अवधिभन्दा एक वर्ष अघि नै सुरुङ निर्माणको काम सम्पन्न भएको हो। आयोजनाका निर्देशक सञ्जीव बरालले आयोजनाको प्रवेशद्वार भेरी गङ्गा नगरपालिकाको चिप्लेमा मंगलबार बिहान 11 बजे आयोजना हुने ब्रेक थ्रु कार्यक्रमको सबै तयारी पूरा भएको जानकारी दिनुभयो। बबई नदीको किनार हाथीखालबाट 12 किलोमिटर 210 मिटर चुरे पर्वत छिछोल्दै मेसिन भेरी किनारको चिप्लेमा आइपुगेको हो। विक्रमसम्म 2074 कार्तिक मसान्तदेखि टिबीएमको सहायताले सुरुङ खन्न थालिएको हो। प्रति सेकेन्ड 40 घनमिटर भेरीको पानीलाई सुरुङ मार्फत बबई नदीमा खसालेर विद्युत उत्पादन गर्ने र बाँके तथा बर्दियाको 51,000 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले आयोजना सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपाल सरकारको आर्थिक वर्ष 2074-75 वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारी समक्ष प्रधानमन्त्री ओलीले सरकारको वार्षिक प्रतिवेदन पेश गर्न भएको हो। नेपालको संविधानको धारा 53मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्ति उपलब्धि सहितको वार्षिक प्रतिवेदन सरकारले राष्ट्रपति समक्ष पेश गर्नुपर्ने उल्लेख छ। त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने संवैधानिक व्यवस्था रहेको छ। नेपालको स्वतन्त्रता, सार्वभौमता, मौलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानव अधिकारको संरक्षण र सम्वर्धन राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्व हुनेछ। संविधानको धारा 52मा उल्लेख छ। निर्देशक सिद्धान्तमा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारको मूल्य र मान्यता लगायतका विषयवस्तुको सुनिश्चित गर्न राज्यको उद्देश्य हुने भएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिप्रति काङ्ग्रेसको आपत्ति। कार्यकर्ता अरिङ्गाल नबनेपछि प्रधानमन्त्रीले केटाकेटीलाई ढुङ्गा हान्न उस्काएको आरोप। भक्तपुरको प्रसिद्ध जिब्रो छेड्ने जात्रा सम्पन्न। मध्यपुर थिमीका बुद्धकृष्ण श्रेष्ठले छेडाए सातौंपल्ट जिब्रो। सरकारी जग्गा अनियमितता प्रकरणको विरोधमा विवेकशील साझा पार्टीद्वारा प्रधानमन्त्री निवास अगाडि प्रदर्शन। भूमाफियालाई संरक्षण गरेको भन्दै सरकार विरुद्ध आक्रोश व्यक्त। सरकारद्वारा समिट एयरको विमान दुर्घटना छानबिन गर्न क्यानका पूर्व महानिर्देशक दल्लीको अध्यक्षतामा समिति गठन। समितिले दुर्घटनाको कारण खोजी गर्ने। भेरी बबई सुरुङको भोलि प्रधानमन्त्रीले ब्रेक थ्रु गर्ने। आयोजनाको प्रवेशद्वार भेरी गङ्गा नगरपालिकाको चिप्लेमा विशेष कार्यक्रमको आयोजना गरिने। विवेक र विकिलिक्स संस्थापक असान्जले दूतावासमै बसेर जासुसी गर्न थालेपछि शरण फिर्ता गर्नुपरेको इक्वेडरका राष्ट्रपति लेनिनको भनाई आफ्नो घर जासुसीका लागि खुल्ला गर्न नसकिने स्पष्ट। र आइसिसी अन्डर 19 एकदिवसीय विश्वकप क्रिकेटको एसिया छनौटको तेस्रो खेलमा नेपालको जित, मलेसिया 8 विकेटले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सीमा सुरक्षालाई सुदृढ बनाउँदै लगेको बताउनु भएको छ। सशस्त्र प्रहरी बलको मुख्यालय हलचोकमा आयोजित पत्रकार सम्मेलनमा महानिरीक्षक खनालले विपद व्यवस्थापन र सीमा सुरक्षाको क्षेत्रमा सशस्त्र प्रहरीले कटिबद्ध भएर काम गरेको बताउनुभयो। उहाँले सशस्त्र प्रहरीको सङ्गठनलाई चुस्त तथा दुरुस्त बनाउने ऐन कानुन अनुसार नियुक्त तथा पदोन्नति गरिएको उल्लेख गर्नुभयो। संयुक्त राष्ट्रिय सङ्घको आह्वानमा शान्ति स्थापना खटिएका प्रहरी कर्मचारीबाट कटौती हुँदै आएको 150 अमेरिकी डलरलाई कटौती नगर्न निर्णय गरेको महानिर्देशक खनालले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल देशभरका जुनसुकै भूभागमा हुने सुरक्षा चुनौतीलाई सामना गर्न सबै जिल्लामा आफ्नो सङ्गठन समेत विस्तार गर्दै लगेको जनाएको छ। यस्तै सिमानाका सुरक्षाका लागि सिमानामा 169 हेल्प डेस्क स्थापना गरी सेवा प्रदान गरेको छ। यो वर्षदेखि 70 वर्ष कटेका पूर्व सशस्त्र प्रहरी कर्मचारीलाई वार्षिक रूपमा 12,000 रुपैयाँ निर्वाह भत्ता दिने व्यवस्था गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले चालु आर्थिक वर्षमा अहिलेसम्म 1534 कर्मचारीलाई कारबाहीका लागि सिफारिस गरेको छ। केन्द्रले अनुशासन पालना नगर्ने ती कर्मचारीलाई कारबाहीका लागि सम्बन्धित कार्यालयलाई सिफारिस गरेको केन्द्रका प्रवक्ता विष्णुराज लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार 32 जिल्लाका 519 कार्यालयमा छड्के अनुगमन गर्दा समय पालना नगर्ने 1135 र तोकिएको पोसाक नलगाएका र नलगाउने 379 कर्मचारी रहेका छन्। निजामती सेवा ऐन 2049 को दफा 52 अनुसार ती कर्मचारीलाई सम्बन्धित कार्यालयले चेतावनी पत्र दिने र सोको अभिलेख कार्यालयमा राखिने भएको छ। दुई पटकसम्म चेतावनी परिसकेका कर्मचारीलाई विभागीय कर्मचारी र कारबाही गर्ने व्यवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुलभ मूल्यमा शिक्षा दिँदै आएको समता शिक्षा निकेतनलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले समता फाउन्डेसनका अध्यक्ष उत्तम सञ्जेललाई गिनिज बुक लन्डनले जारी गरेको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको हो। समता विश्वकै पहिलो मितव्ययी र कम खर्चिलो मानिएको छ। प्रधानमन्त्रीले 100 रुपैयाँमा विद्यार्थी पढाएर गरिबका छोराछोरीलाई फाउन्डेसनले गुण लगाएको भन्दै राज्यले लिनुपर्ने दायित्व वहन गरेकोमा खुसी व्यक्त गर्नुभयो।
पढ्न नपाएर नरहन् भन्ने। र यसपल्ट गत वर्ष 59,000 बालबालिकाहरू जोडिएका थिए, छुटेका थिए। हामीले अभियान चलाउँदा चलाउँदै पनि 3.5 लाख जति हामीले लग्यौँ। 4 लाख चाहचुन बालबालिकाहरू जो बाहिर थिए स्कुल जाने उमेरका, तिनीहरूलाई पुर्यायौँ। तर पनि 59,000 छुटेका थिए। उनीहरूलाई पनि यसपल्ट पुर्याउने र यसपल्ट अलिकति सङ्ख्या थपिएको होला स्कुल जाने बालबालिकाको सङ्ख्या, उनीहरूलाई समेत पनि पुर्याउने। सबैलाई त त्यो गर्नु पर्दैन कि ती आफै जान सक्ने अवस्थामा, अभिभावकले लान सक्ने अवस्थामा हुन्छन्। जो जान सक्ने अवस्थामा छैनन् तिनलाई पनि पुर्याउने त्यो काम हामी गर्दैछौँ। ड्रप आउट नहोस्, विद्यालयबाट छोडेर बस्नुपर्ने स्थिति नहोस्, त्यसमा ध्यान दिँदैछौँ।
कलाकार मह जोडीको सहयोगमा सञ्जेलले सन् 2001 मा स्थापना गरेको विद्यालय मासिक 100 रुपैयाँ शुल्कमा विभिन्न जिल्लामा शाखा विस्तार गरी गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। मुलुकभर एकसाथ आजदेखि विद्यार्थी भर्ना अभियान सुरु भएको छ। हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ भन्ने नाराका साथ सरकारले भर्ना अभियान सुरु गरेको हो। बैशाख 14 गतेसम्म चल्ने अभियानमा संस्थागत र सामुदायिक दुवैतर्फ करिब 10 लाख विद्यार्थी विद्यालय भर्ना हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। विद्यालय जान सक्ने उमेर समूहका बालबालिकालाई विद्यालय भर्ना गराउने उद्देश्यका साथ हरेक वर्ष सरकारले भर्ना अभियान सञ्चालन गर्दै आएको छ। प्रदेश 2 मा विद्यालय जाने उमेर समूहका अधिकांश बालबालिकाका विद्यालय बाहिर रहेको सरकारी तथ्याङ्क छ। अभिभावकमा चेतनाको कमीका कारण पनि विद्यालय जाने उमेर समूहका बालबालिका विद्यालय बाहिर रहेको मन्त्रालयले जनाएको छ। यसका लागि प्रदेश 2 सरकारले विशेष किसिमको अभियान नै चलाउने भएको छ। यसै पनि निम्न माध्यमिक तहमा 37% र माध्यमिक तहमा 43% बालबालिका विद्यालय बाहिर रहेको तथ्याङ्कले देखाएको थियो। भर्ना अभियानको सम्पूर्ण व्यवस्थापन स्थानीय तहले गर्नेछ। अब पालो आर्थिक खबरको। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले करको दायरा बढाएर राजस्वमा गुणात्मक वृद्धि गर्न निर्देशन दिनुभएको छ। आन्तरिक राजस्व कार्यालय भरतपुरका कर्मचारीलाई चितवनमा निर्देशन दिँदै मन्त्री खतिवडाले सङ्ख्या मात्रै भन्दा राजस्वमा गुणात्मक वृद्धि गर्न निर्देशन दिनुभएको हो। करमा दर्ता मात्रै हुने तर राजस्व तिर्ने गरी व्यवसाय गर्ने कम भएको भन्दै उहाँले व्यवसाय गर्ने करदातालाई करको दायरामा ल्याउन निर्देशन दिनुभयो। आर्थिक ऐन 2075 ले गरेका व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न पनि उहाँले निर्देशन दिनुभयो। आर्थिक ऐनले समय सीमा तोकेर विभिन्न क्षेत्रमा छुटको व्यवस्था गरेको थियो। 5 लाखभन्दा माथिको सेयर कारोबारमा सोमबारदेखि स्थायी लेखा नम्बर प्यान लागू भएको छ। नेपाल धितोपत्र बोर्डको आग्रहमा नेपाल स्टक एक्सचेन्जले सोमबारदेखि धितोपत्रको कारोबारमा प्यान लागू गरेको हो। 5 लाखभन्दा कारोबार गर्नेलाई भने प्यान लागू हुने छैन। धितोपत्रको दोस्रो बजार मार्फत कारोबार गर्नका लागि बोर्डले गत कार्तिक 12 गते आवश्यक निर्णय गरी कार्यान्वयनका लागि स्टकलाई निर्देशन दिएको थियो। सोही आधारमा लगानीकर्ताको सहजीकरणका लागि स्टकले स्थायी लेखा नम्बर दर्ता सहजीकरण डेस्क र डेस्क समेत खडा गरेको थियो। पछिल्लो पटक चैत्र 12 गते लगानीकर्ताको माग र सरोकार भएका निकायको ध्यानाकर्षणपछि 5 लाखभन्दा कम कारोबार गर्नेलाई भने ऐच्छिक रूपमा मात्रै प्यान लागू हुने व्यवस्था गरिएको छ। सेयर बजारलाई थप व्यवस्थित बनाउने लक्ष्यका साथ प्यान लागू गरिएको स्टकले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। इक्वेडरका राष्ट्रपति लेनिन मोरेनोले विकिलिक्सका सहज संस्थापक जुलियान असान्जले लन्डन स्थित इक्वेडरको दूतावासमा नै उनले जासुसी काम गर्न थालेपछि दिएको शरण फिर्ता गर्नुपरेको बताएका छन्। सन् 2012 देखि इक्वेडरले असान्जलाई शरण दिँदै आएकोमा अघिल्लो हप्ताबाट अस्वीकार गरेपछि उनलाई अहिले प्रहरीले पक्राउ गरेको छ। इक्वेडरका राष्ट्रपतिले आफ्नो देशको पुरानो सरकारले असान्जलाई शरण दिएको उल्लेख गर्दै यसो गर्नु अरूको मामिलामा हस्तक्षेप गर्नुभएको बताएका छन्। मोरेनो सन् 2017मा सत्तामा आएका हुन्। उनले इक्वेडर स्वतन्त्र मुलुक भएको र अरू देशको राजनीतिप्रति आफूहरूको सम्मान भएको समेत जनाएका छन्। उनले आफूहरूले आफ्नो घर जासुसीको कार्यका लागि खुल्ला गर्न नसकिने समेत जनाएको बीबीसीले उल्लेख गरेको छ। अब पालो खेल खबरको। आइसिसी अन्डर 19 एकदिवसीय विश्वकप क्रिकेटका लागि जारी एसिया छनौटको तेस्रो खेलमा नेपालले मलेसियालाई 8 विकेटले पराजित गरेको छ। मलेसियाले नेपाल सामु 93 रनको लक्ष्य प्रस्तुत गरेको थियो। कुआलालम्पुर स्थित बायुमास ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि मलेसियाले पहिले ब्याटिङ गर्दै 92 रन बनाएको हो। मलेसियाले 33 ओभर 5 बलमा सबै विकेट गुमाउँदै उक्त योगफल तयार पारेको हो। नेपालले 13औं र 13औं ओभरमा 2 विकेट गुमाएर 95 रन बनाउँदै जित हासिल गरेको हो। नेपालको जितमा प्रारम्भिक ब्याट्सम्यान रित गौतमले सर्वाधिक 39 रन बनाए। अर्का प्रारम्भिक ब्याट्सम्यान पवन सराफ भने 19 रन बनाएर बाहिरिए। त्यस्तै असिफ शेखले 29 रन बनाए। मलेसियाका लागि इजाजत डानियल फिक्रीले सर्वाधिक 37 रन बनाए। त्यस्तै मोहम्मद अमीरले 13 र हकिम हरिसनले 10 रन बनाए। नेपालका लागि बलिङतर्फ पवन सराफ र कुशल मल्लले 3-3 विकेट लिए। कमल सिंह ऐरीले 2 विकेट हात पारे भने सागर ढकालले 1 विकेट लिए। 3वटा म्याच खेलेको नेपालको यो दोस्रो जित हो। जितसँगै नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। भारतले आईसीसी एक दिवसीय विश्वकप क्रिकेट 2019 का लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। भारतीय क्रिकेट बोर्डले बीसीसीआईको मुख्यालय मुम्बईमा सोमबार कप्तान विराट कोहलीको नेतृत्वमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टोलीको कप्तानी कोहलीले पाउँदा उपकप्तानको जिम्मेवारी रोहित शर्मालाई दिएको छ। मे 30 देखि इङ्ल्यान्ड र वेल्समा हुने विश्वकपमा भारतीय टोली पनि सशक्त दावेदारको रूपमा रहेको छ। भारतीय टोलीमा कप्तान कोहलीसँगै रोहित शर्मा, शिखर धवन, केएल राहुल, विजय शङ्कर, महेन्द्र सिंह धोनी, केदार जाधव छन्। त्यस्तै दिनेश कार्तिक, युजवेन्द्र दाहाल र कुलदीप यादव, भुवनेश्वर कुमार, जसप्रीत बुमराह छन् भने आदि र रविन्द्र जडेजा र मोहम्मद सामी पनि टोलीमा रहेका छन्। न्युजिल्यान्ड र अस्ट्रेलियाले पनि आफ्नो टोलीको घोषणा गरिसकेको छ। विश्वकपमा 12 देशले भाग लिनेछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिप्रति काङ्ग्रेसको आपत्ति। कार्यकर्ता अरिङ्गाल नबनेपछि प्रधानमन्त्रीले केटाकेटीलाई ढुङ्गा हान्न उस्काएको आरोप। भक्तपुरको प्रसिद्ध जिब्रो छेड्ने जात्रा सम्पन्न। मध्यपुर थिमीका बुद्धकृष्ण श्रेष्ठले छेडाए सातौं पल्ट जिब्रो। सरकारी जग्गा अनियमितता प्रकरणको विरोधमा विवेकशील साझा पार्टीद्वारा प्रधानमन्त्री निवास अगाडि प्रदर्शन। भूमाफियालाई संरक्षण गरेको भन्दै सरकार विरुद्ध आक्रोश व्यक्त। सरकारद्वारा समिट एयरको विमान दुर्घटना छानबिन गर्न क्यानका पूर्व महानिर्देशक दल्लीको अध्यक्षतामा समिति गठन। समितिले दुर्घटनाको कारण खोजी गर्ने। भेरी बबई सुरुङको भोलि प्रधानमन्त्रीले ब्रेक थ्रु गर्ने। आयोजनाको प्रवेशद्वार भेरीगंगा नगरपालिकाको चिप्लेमा विशेष कार्यक्रमको आयोजना गरिने। विकिलिक्सका संस्थापक सन्जालले दूतावासमै बसेर जासुसी गर्न थालेपछि शरण फिर्ता गर्नुपरेको इक्वेडरका राष्ट्रपति लेनिनको भनाई। आफ्नो घर जासुसीका लागि खुल्ला गर्न नसक्ने स्पष्ट। र आईसीसी अन्डर 19 एकदिवसीय विश्वकप क्रिकेटको एसिया छनौटको तेस्रो खेलमा नेपालको जित, मलेसिया 8 विकेटले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।